छोड्न फेरि कस्तो रहेछ यो? खोल्न पनि दिँदैन यार।
सो यो खरबुजा चाहिँ मैले ट्याक्क काट्न लागेको थिएँ होइन, यसो छुने बित्तिकै दुई टुक्रा भयो। सो गाइस, यो चाहिँ हाम्रो घरको खरबुजा होइन, देख्न सक्नुहुन्छ बब्बाल रातो रातो भइसकेको छ।
So hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel HTT Vlog. I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन हैन। सो आज चाहिँ गणतन्त्र दिवस रहेछ। सो बजार सुनसान छ, पसल पनि सुनसान, त्यही भएर म आज चाँडै नै कति 2 बज्यो, 2 बज्न लाग्यो, 2 बजे नै म घर जाँदैछु है। बिदा भएपछि काम छैन, सो गर्मी पनि छ, केही काम साम नभएपछि घर गएर बस्दिन्छ आनन्दले। सो मेरो यहाँबाट घरसम्मको यात्रा चाहिँ फास्ट मोसनमा है त।
के भयो सोल्टी, तँलाई गरिम भयो? कहाँ बाँध्दो रहेछ त नि? पक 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 पक। छोड्न फेरि कस्तो रहेछ यो? खोल्न पनि दिँदैन यार। आइ आइ पक्न है पक। भाँच्दैन? सो अहिले चाहिँ म यहाँ घर आएको होइन, घर आइसक्यो। अब यहाँ हिजो ड्याडीले टन्नै खरबुजा टिप्नु भएको रहेछ, म हिजो घरमा थिइनँ नि त। अनि आज म पनि यसो हेर्न आएको खरबुजाहरू कति बाँकी रहेछ है। अनि खरबुजा कसरी पाक्दो रहेछ भन्ने कुरो चाहिँ मैले युट्युबमा धेरैतिर हेरेँ क्या। अनि के कुरो पत्ता लाग्यो भन्दाखेरि खरबुजामा एउटा टेन्टिकल हुँदो रहेछ क्या फेदमा होइन। लाइक टेन्टिकल भनेको कस्तो भने जस्तै यस कता पुग्यो हो, यसको फेदमा एउटा टेन्टिकल छ नि, यो हरियो छ होइन, यो हरियो छ भने यो पाके हुँदैन अरे। अनि जुनको टेन्टिकल पुरै सुकेर गइसकेको हुन्छ त्यो चाहिँ पाके हुँदो रहेछ। ल यो खरबुजा पाकिसक्यो। ल मैले यो खरबुजा टिपेँ होइन, यो खतरा पाकिसक्यो, मलाई थाहा भइसक्यो। घरमा कति सानो रहेछ, टन्नै छ। तपाईँहरूलाई खरबुजा चाहिन्छ भने सम्पर्क गर्नुहोला, एकदम अर्ग्यानिक खरबुजाहरू है। त्यहाँ ठुल्ठुलो देखिरहनु भएको होला, त्यो पनि हो, त्यो हो, सबै खरबुजै खरबुजा छ यहाँ। म चाहिँ ल एउटा फोड्नेवाला छु, फेरि ड्याडीले घरै पनि टिपेर राख्नु भएको कि थाहा नै छैन। लास्टै वेट छ यो पनि केही नभने 5 किलोभन्दा बढी होला। हिजो टिप्नु भएको 12 किलोसम्मको थियो अरे, म हिजो थिइनँ, मैले देख्न पाइनँ। 8 किलोसम्मको चाहिँ मैले जोखेको थिएँ। यो 100% पाकेको छ। पहिले यसलाई पखालौँ मस्तोसँग।
यो खरबुजा चाहिँ मैले ट्याक्क काट्न लागेको थिएँ होइन, यसो छुने बित्तिकै दुई टुक्रा भयो, बवाल पाकेको रहेछ। भिडियो बनाएर कि यसो कस्तो रहेछ यो, मिठै त होला नि होइन। ए सौताले खाइहाल्यो नि। थैट, यत्रो खरबुजा जाऊ थियो त खसेर कसले टिपेर खाइरहन्छ। खाजा खाने ठाउँमा सुद्धा खरबुजा गरेर राखेँ। दामी गुलेर जाउँ। सो गाइस, यो चाहिँ हाम्रो घरको खरबुजा होइन, देख्न सक्नुहुन्छ बबाल रातो रातो भइसकेको छ। ओ अर्ग्यानिक भने अर्ग्यानिक हो, सिरिन्ज हालेर कति खानु। तर यो पालि त मैले बाहिर किनेर चाहिँ खाइनँ है, घरमै यत्रो के खानु। यो चाहिँ अझ यो त अझ 5-6 किलोको होला, हिजोको 12 किलोको थियो, त्यो चाहिँ मैले पनि भेटिनँ, बेच्नु भएको रहेछ। अझै पनि त्यहाँ 12 किलो जति पनि छ टन्नै होइन। यो चाहिँ अब मैले पाकेको थाहा पाएर टिपेको। पाकेको थाहा पाउने तरिका भनेको चाहिँ एउटा त्यो एक त साउन्डले नै हुँदो रहेछ, साउन्ड चाहिँ सबैको भन्न सकिँदैन, फिक्स हुँदैन होइन। अनि त्यो ठ्याक्क भेट्नु नि एउटा टेन्टिकल लहरा लहरा त्यो घुङ्गुर क्या त्यो जस्तो लहरा हुन्छ होइन, त्यो लहरा हरियै छ भने चाहिँ खरबुजा पाकेको छैन, रेडी भएको छैन। त्यो लहरा सुकेर पहेँलो पहेँलो भएको छ भने चाहिँ खरबुजा पाक्यो भनेर बुझ्नुपर्छ। हामीले टिपेको त्यही हेरेर बबालसँग पाकेको छ है। दामी। सो त्यही हो गाइज, आज छुट्टीको दिन थियो होइन, पसलमा केही काम थिएन। अनि म दिउँसै घर आएँ, घर आएर टक्क गर्मी भइरहेको बेला बारीमा गएर फ्रेस खरबुजा टिपेर ल्याएर टक्क काटेर खाइयो, टन्नै खाइयो। मलाई खरबुजा दिएर वाक्क लाग्ने भइसक्यो। खरबुजा चाहियो भने सम्पर्क गर्नुहोला है। ल यति भन्दा मेरो भिडियो एन्ड गर्दैछु। Have a nice day, bye.